भन्न भएन। Welcome back to new blog. आज ब्लगमा स्वागत छ। आज हामी रातामाटा जान लाग्छौँ। चार हिँडिरहेको छौँ। माथि जाउँ कि छिटो डाँडा,
हिँड्दै जाउँ त म किन बाइक
पछि हुस्सु लागि जान्छ क्या, फेरि टेन्सन हुन्छ नि त।
बाइक एकैछिन
हुस्सु लाग्यो भने त
अस्ति म चाहिँ बाइकै उहाँ पुऱ्याइदिएको थिइनँ राङ्सी बेगमले।
कसलाई पिराइहाल्छ नि। बाइक गयो मै माझगाडी पिराल्नु हो कि नै भट्टै। म चाहिँ कला बिला होस् तर पिराउनु पऱ्यो नि त,
कला।
बिग्रोस् जे होस् माझगाडी पिराउनु पऱ्यो, त्यही हो, अरू म केही भन्दैन। फाइनली चाहिँ हामी रुकुमको एरिया पुग्नु लाग्छौँ होइन। यो एरिया कटेर उता जान्छौँ रातामाटा। रातामाटाको बोस आज हाम्रो ताउले के के गर्छ गर्छ कि मलाई थाहा भएन होइन। हामी चाहिँ अब यात्रा पुग्न लाग्छौँ। यहाँ उता देखिरहेको डाँडो। अर्कै नै कति खरी त्यो किरा
कहाँ उता जाने?
कहाँबाट बाग्रा जाने हो?
कहाँबाट हो नि तपाईँ त फेरि यता आइरहेको त, फेरि यता आउन छ त।
त्यहीँ हो बसै हिजो। मामा बसै त्यहीँ हो होइन कि हिजो? आज कहाँ त बागडोगरा तर्फबाट
जाउँ जाउँ ल। गाई चाहिँ हामी फाइनल पुग्न गएको छौँ रुकुमको एरिया होइन। यस्तो कडा छ यहाँ। ए बे हुस्सु लाग्छ यार, खाते
हजुर यो भान्जोबाट हुँदैन, यो हुँदैन, भान्जोले गर्दैन, गलत खर्च वर्च निकाल्दैन भान्जोले।
यस्तो हुस्सु लाग्छ यार। तट झ्याउला यार,
हामीले अहिले आउँदाखेरि पुगिहाल्छ नि।
यस्ता बसको जाउँला पानी छ नि गाउँ। अहिले दिने
किन त नै बोकिकन हो कि नै रे, फाइदा छ त।
जाउँला क्या नि, तलको के फाइदा छ?
झुमा उठायो तिमीहरू मान्छे बनाउनु बनाऊ, बजेट म हाल्ला।
म कति दिन भन्न त।
50,000को बजेट गराउनु त वडा अध्यक्ष उठै छुट्याइदिन्छु केटाहरूलाई।
अब जान्छौँ होइन फेरि हामी चाहिँ रातामाटा यस्तो ओह्रालोमा हिँड्न जटिन छ। हाम्रो ताउलेका करोडका बुट देखिसक्नु भएको छैन अस्ति। यो बुटले आज रातामाटा कतिकै हल्लिन्छ त, हेर्छौँ। त्यही त हो। हल ए पाल यहीँ नजिक रहेछ त यार पाल त होइन। अँ होइन लेबेर उतान त यस्तो गर्नु भएन नि यार। तल बल्ल देखियो रातामाटा यस्तो कडा छ यार। साइकै भन्दैन यार
हाम्रो पछि पऱ्यो नि त भन्दा हो कि नै रे, तिमीहरूले भने त अलग कुरा हो।
है भन्छन्। हामी त त्यस्तो बोल्नेवाला कोही छैनन् मलाई बेसी नै। रातामाटा हामी खास जानुको कारण चाहिँ के हो त?
कत्रो कत्रो डल्लो ल्याउने।
सामान उठाउन जानु लाग्छौँ, सामान हामी उसो फाट्दै हुन्थ्यो क्या। किरा टिप्नलाई यस्तो भिडमा बसेर चाहिँ किरा टिप्छन् है हाम्रो ठाउँमा होइन। उता रुकुमको मान्छे हो, यताको यता रुकुम, उता चाहिँ डोल्पा, एउटै एरिया छ होइन। हामी चाहिँ आज रुकुमको एरियामा छिरिरहेको छौँ क्या। त्यही हो, रातामाटा आउने त भन्नु थिएँ म, हल्का फल्का सो फाटेन क्या, घाम पनि लागेन। लगाएर चाहिँ हामी रातामाटा पालमा चाहिँ पुग्न लाग्यौँ होइन। फाइनल्ली केटाहरूको गफ सुन्दै त्यही भएर यहाँ होटल उता छ। होटल चाहिँ हुस्सुले देखेको छैन अहिले, त्यहाँ नजिक गयो भने त देखिन्छ, नत्र देखिँदैन होइन। सिन देखाउनु होइन, सिन हुस्सु ढाकेको पुरै ढाकिदिएछ। भात खानालाई यहाँ आइदियो यार तरतरेबाट बेज।
होइन, त्यो त भयो फेरि।
भात खाने बेला
कन्न भात खान्छु तरपारे हग्न आउँछु रातामाटा।
भात खान्छु रातामाटाको आउन जान्छु तपाईँले।
ए भात खान्छु रातामाटा हग्न जान्छु तरपारे हो। त्यहाँ छ होटल। हामी खास होटलमा इन्ट्री हुनै आयो क्या। माडेहरू ल्याएको छ दुइटा, बिल तिर्छन् होइन केटा। पालमाथि रहेछ एउटा होटलै, रित्तिएन रहेछ यस्ता। यहाँ छ होटल।
भाइ
भात खाना आयो, भात खाना कान्छा आराम ठिक छ। पुरा हिसाब के क्रेडिट हानेर कपी हेरेर बसिरहेको छस् कि? अँ अनि गु खाउ जाटौ पाल्छेमा देखिरहेको रहेछ।
कोको हुन्न के
7140 रुपियाँ, 1400 थपेको छ।
नगर्नु के म खोल्नु गर्न लागि
700 थपेको छ त्यही त क्या, 7140।
के
भन्नुहोस् है।
यहाँ छ होटलको हालत भने
640 छ होइन पहिलाको, पछि 7140।
गइसकेको छौँ हामी। हिजो चाहिँ यहाँ बस्यौँ होइन, रातभर रमाइलो भयो हल्का फल्का। केटाहरू नि हिँडिसक्यो। आज चाहिँ तर्फरै जाने भएर आएछ होइन, तर्फरै जान्छु होला। अँ यहाँ छन् मुजीहरू। रातामाटाको कमाल के के भयो ताउलेले भन्छ यी सब। अँ ताउले रातामाटा गएर के के भयो
के होला
नि यता हेर्ने यता।
20 जति उड्यो दुईजनाको त्यही त हो नि।
अँ
अझ त्यो अब उड्यो त त्यो भन्नु मिल्दैन,
केमा उड्यो? अँ
उड्नु चाहिँ उड्यो हो।
हुन चाहिँ उड्यो। बिल पिएको कुरो के छ त अनि?
बिल पे त्यही हो, खाने मुखमा लेख्ने। अनि टोटल 47 500 भेटा छ। त्यही हो।
यिनीहरू अब के पाउँछन् त?
म सम्झिनँ अब पाउन त पैसा,
यिनीहरू पैसा पाउँदैनन् सायद अब 100% हो होइन। दबाई टाइममा अलिक दामी देखियो। अनि नरेशको भन्नु के छ त अनि? त्यति हो।
तर इच्छा भयो त मैले त्यही गेम ठिक लाग्यो।
अँ आउँछ यार त्योमा त।
अब पैसा हावा ल्याउनै सक्यो,
हुन्छ 500 रुपियाँ त हावाले उडाइदियो यार।
अब
ल डाँडा गएपछि हिँड्नुपर्छ ल। उकालो हिँड्न गाह्रो हुन्छ होइन, स्यास्या हुन्छ क्या। त्यही भएर ठाउँ चाहिँ बब्बाल हो क्या। फाइनली गाइज हामी सब पुग्नलाई माथि डाँडा केटाहरू पुगिसक्यो। अब डोल्पाको एरियामा फाइनल्ली
आइपुग्छ।
पारिकुडा पुग्यो।
मसँग यस्तै
पानी ल्याउनु पठायो यार। ए झिउ छ यहाँ। आइया गाडी यार। अब जाने न त्यो हिउँमाथिबाट आउने न भन्छ गाडी। अब फर्स्टचोटि आयो भने आउने नि भनिरहेको छु मैले।
म आउँछु
पानी आउने नि त यार। कहाँ पानी भर्न मुजी खाउँ यार। नेत कहाँ नै त आउनै छ।
बट्टा झिक्न
व्यापार बडो पलासिन गर्छ।
खाउँ क्या मुजी, बट्टा मुजी भ्याउँछ।
झोला फुल्नु जाने।
मुख सुख धुउँ टक्क होइन, मुख धुने मात्रै। यहाँ चाहिँ हामी भिडमा गइरहेको छौँ हामी तिनजना। यात्रा गएको रे केटा हो।
अब हुँदै बाटो हुँदै बाजुरा हुँदैको यात्राको त्यो हो।
अँ
अब बिच बाटोमा कहिले काहीँ साइडको दिमाग चल्यो भने जे पनि हुन्छ।
तेरो बोले के हुने हुँदैन जाठा। पारीबाट आयौँ हामी, यताबाट माथि। मा डाँडा बोल्नुपर्छ है बोलेपछि है, बोल्दैन
लामो बोल्न छ त
बोल्के लामो बोलेमै के जान्छ मैले तेरो जाँठा।
जान्नु पाएन।
अनि अब यस्तो त्यो डाँडो कटेपछि बल्ल जरा टिप्ने ठाउँ आउँछ क्या, किरा टिप्ने ठाउँ आउँछ।
दर्शकमा भन्नु म
त्यसपछि हामी चाहिँ बल्ल खोज्न लाग्छौँ। आज को फर्स्ट भेटाउँ रहेछ त होइन, हेरिदिउँ न त। फाइनली आज यस्तो दामी हिमालमा पुग्यौँ होइन, हामी चिनाराङ्स भन्ने ठाउँमा आइसक्यौँ किरा टिप्न। केटाहरू नि हिँडिसकेको छ अगाडि, यहाँ छ। यहाँको मान्छे पनि टिप्न आइसक्यो होला सायद, तिनीहरूभन्दा नि हाई आयो जस्तो लाग्छ मलाई। हिमाल चाहिँ खतरा देखिन्छ क्या यहाँबाट पुरै। यस्तो हिमाल चाहिँ मैले कहीँ देखाएको थिएन है, फेरि यहाँ देखिरहेको छु होइन। ड्रोन भए त फेरि डेन्जर उठ्थ्यो। अनि हाम्रो ताउले अनि यस्तो हिमाल हेर्नुमा के सोचिरहेको छस् त तैँले?
मान्छे कोही नै आउले आउले मान्छे कोही नै के भएर रहेछ त आज?
के नै मान्छे नै कोही छैन रहेछ होइन।
तल दुई तिनजना रहेछ।
अहिले आउला नि के माथि, कति भेटाइयो? भेटियो होला नि र। त्यही हो, तल छ नि त मान्छे तल,
झुल्दै भयो नि क्या त धेरै जस्तो मान्छे बुढो मात्रै जानु क्या बाटोले
हामी पनि बाटोले त होला। त्यो चाहिँ तर जडा हेर्दै हिँड्नुपर्छ यार, भेटिन्छ 100%। न्याउनै नि हुँदैन न
क्या रोयल प्यान भयो भने नि सामान डेन्जर छ फेरि।
मोटो, त्यसो भने पाउनुपर्छ है आज। फाइनली गाइस यस्तो ठाउँमा आएर नि किरा भेटेन क्या होइन। उताबाट खोज्दै आएको म, डाँडा नजिक पुग्न लागिसक्यो, किरै भेटाएन यार। हिँड्दा हिँड्दा वाक्क भइसक्यो यार। केटाहरू माथि खोजिरह। अब चाहिँ हामी हिमालको नजिक पुग्न लाग्छौँ क्या। त्यही हो, खतरा छ सिधै उता बाटो भएर रातामाटादेखि बाटुले हुँदै तरपरेसम्म हो होइन। त्यही हो, किरा चाहिँ एउटा भेटाएको थिइनँ मैले। कसम यार, यस्तो खोजेछु कि कुरै छोडिदिनु यार, मान्छे नि कोही आएन यार। यहाँ छ जस्तो क्या, खोजिरहनु होइन। यहाँ चाहिँ हुनुपर्छ 100%। यहाँ चाहिँ म खोज्छु ल, यस्तो बवाल तरिकाले खोज्नु, लास्टै खनिराख्ने यस्तो हेर्नुपर्छ यार, आँखा तन्कै तन्कै हेर्नुपर्छ, बल्ल भेटिन्छ, नत्र भेटिँदैन। यस्तो ठाउँमा आएर नि किरा नभेटाए त यार, ढोकेनीबाट आइरहेको छु यार म त, कसम यार। यस्तो नि हुन्छ, म खोज्छु लगाइँदैन, भेटाएपछि म देखाइहाल्छु ल। हिमाल पनि हेर्नु पुरा, उतै जान्छु मासले मौरा गाइस, सिन चाहिँ बबाल छ क्या, यस्तो खतरा। अँ मा ढुङ्गा पैसा ध भने ताइ होइन ऊ अब ए के अझै त्यो माथि अरे ध चाहिँ होइन, म जुम गर्छु ल। यस्तो हिमाल छ कि मा कसम, यस्तो हिमाल त मैले काहीँ पनि देखाएको थिएन क्या माउडा, यस्तो खतरा क्या। केटाहरू किरा कोहीले भेटाएन, खोजेको पाइएन, त्यही त हो नि। यहाँ चाहिँ एउटा करोडौँको हल्का सानोतिनो छ क्या होइन। त्यही त हो नि, ठाउँ चाहिँ बबाल हो क्या। माको समय यार, यस्तो सिन त काहीँ काहीँ नि देखिँदैन होला यार। यही ढुकाबाट बनाउने यार, यस्तो बवाल देखिन्छ यार। कसम यार। हाम्रो तौले यता छ, नरेश उता अगाडि हिँडिरहेको छ होइन, म यता छु।
सामानै नै, सामानै नै।
जडा त कहाँ सम्झिने हो, तिमीहरू हिँडाले जडा पाइनन्। साटकाट गतिलै नै ढोकिनबाट आयो मान्छे मुजी रित्तै हुने भयो यार। महाकसम यार, यही ढुकाबाट बनाउनु पर्छ क्या महाकसम बबाल छ। फेरि मिहिनेत गर्न लागेको हाम्रो नरेश, त्यही त हो। नहसा न यार केटाहरू यार। खोला अब चाहिँ हामी बाटुलेतिर लाग्यौँ यात्रा, बाटुलेको फेरि चिनाराङ्सीमा नभेटाएर बाटुले जान लाग्छौँ फेरि। केटाहरू यस्तो मिहिनेत गर्छन् कि केटाहरू जस्तो कोही मिहिनेत गर्न सक्दैन होला क्या होइन केटा। तर जडै छैन के,
मालपानी छैन क्या।
तर जडै छैन क्या। जड होला भेटिन्छ होला होइन साँझसम्म लाग्छ। माथि डाँडामा आएर ओह्रालो लाग्न मजै बेग्लै आउँछ क्या।
मान्छे कम हुनुको कारण चाहिँ के हो क्या?
खै सब मरिगयो कि मान्छे आएन यार, कुट्ट पनि यार है। अघि
वाइल्ड हुन्थ्यो त हो किन
मान्छे तिमीहरू चाहिँ थाहा होला त, अनि मान्छे नहुनुको कारण अनि
अनि मुजी तल पुग्दै मान्छे नै सुपा पुग्दै हो कि नै?
छैन क्या। खोला हिमालबाट आएको पानी गाइज होइन, यस्तो खतरा छ क्या। त्यो खोला भिडियो बना न, तलबाट माथि देखाएर जाउँ। कहाँ जाने हो क्या? जाउँ क्या, त्यो चाहिँ जाने हो, कहाँ जाने हो जाने हो। फाइनल गाइज होइन, चिनाराङ्सीमा आएर केटाहरूको टिकटक बनाइ स्टाइल कस्तो छ त होइन। यिनीहरू भाइरल हुन्छन् कि नै म देखाउँछु ल। नरेशको पुरा पोच सोच सब ऊ हेरौँ। क्यामेराम्यान चाहिँ औले हो होइन, पुरा क्यामेरा घुमाएर गर्न लाग्छन् कि तिनीहरू त उडा पारामा। ताउलेको पोच है। के गर्दैन यार केटाहरू यार, त त्यस्तो नै हो त। क्यामेराम्यान चाहिँ कडा है हाम्रो। ऊ घुमाइ हेरौँ न, घुमाइ। आमामामा ताउलेले खायो ऊ अझ। आमामामामामा भैया त्यति हो है। खै क्यामेरा त घुमाउँछन् केटाहरू वरिपरि पुरा बल घुमे जस्तो। के हो देख्न सकेन। हामी चाहिँ बाटोले जान्छौँ, त्यसपछि सरसरै जान्छौँ होला। हिउँ चाहिँ छ क्या, त्यो हिउँमा हिँड्न मजा बेग्लै। या या पुरा टल्किरहेको यार। अँ के भयो के भयो? यो तल मान्छेहरू आइरहनु है टन्नै खोजिरहनु तल। यहाँ हुँदैन नि चडा। Load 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 one.
आज त फर्स्ट अरे कि त। तर एउटा जरा त पाउनै पर्छ यार, मैले चिनाराङसीमा आएर यार पाउनै पर्छ। नपाए के छैन। मैले जरा पाएँ पाएँ है, पाएँ पाएँ पाएँ, मैले पाएँ पाएँ।
त्यही भएर हिँड्दै
देखिस् मुझे हाम्रो ग्याङ पुरा हाइट
भ्लग हुँदा हुँदा अनि पाइदिन्छु म।
रन्डेको बा
किलो पाएँ, किलो खन्त कति आउँछ खन्नु आउँदैन क्या म चाहिँ।
हातले खन्न मुझे लामो भिडियो बनाउँछु म।
मुजी
छोड्द ल भिडियो बना ल ल।
ल रे साना पो ल मोबाइल
हात मुजी त्यहीँ दिएछ यार फ्याँक्ने।
के हुन्न मेरो फेरि भयो
स्टार्ट गर नै।
अनै छ त्यो सामान्य
ए
तलबाट बनाउने के
लामो तलबाट बनाउनु भिडियोमा लामो आयो ज्यामा यार।
केही हुन्न क्या, गाना हाल्ने त हो
गाना कुरै भएन नि त बाबु, घरतिर हेर्छन् मोबाइल।
है। कसम सामान डेन्जर छ यार।
मैले डिलिट गर्ने यो भिडियो।
मैले पनि गरेँ।
हुन्दैलाई देखा ताउले
ल
सामान है गाइज। मैले पाएको चिनाराङसीमा आएर होइन, यो लगभग 1000 त जान्न जस्तो लाग्छ मलाई।
कस्तो छ
छैन रहेछ त्यति कडा, ढोकाउनु पर्छ है। दुईवटा पाइजोस् आज, हिजो पाएन आज फेरि पाइजोस् भयो।
ल
भिडियो हेर्न मुझे रन्डेको बान मुझे
भिडियो पछि हेरौँला है, मेरो भ्लगमा
म नत्र उ गर्दैन क्या, म हाल्दैन क्या, मुझे घर हेर्दैन क्या।
सेभ गरेर राखेँ मुजी जाँठो। फाइनली गाइज होइन, मैले चाहिँ भेटाएँ, फुलै भेटाएँ होइन। फेरि अर्को नि कोसिस गर्छु ल, भ्लग गरेर मात्रै हुँदैन क्या।
ला सानो रहेछ।
नानो छ क्या, लोड लोड केटा।
अघि डाक्टर साहब त्यो यो जरा के अरे जरा पाउनु औषधि छैन आँखा लगनले। अनि त्यो जरालाई सुइयाले मोटो बनाएर इन्डियातिर स्याउलो हाल्छन्, त्यस्तो छैन।
त्यो कुदिकन आधा कुदिकन ल, कति टाइममा पुग्दो रहेछस् ल आइज त। अँ एमसी स्ट्यान्ड कुदेर आइज न। अँ छिटो आइज के। हामी चाहिँ गाइज होइन चिनाराङसी खोजेर अब उता कहाँ भन्छ बाटुले जान लाग्छौँ। बाटुलेबाट बागडोग्रा हुँदै तरपरेको यात्रा छ होइन आज। माथिल्लो टाइम खोज्दै मा उताबाट यार उताबाट खोजेँ। अहिले पाएँ त माथि मान्छे पुरा माथि हुँदै। हाम्रो जेके दाइ पनि तल छ, खोजिरहेको छ हाम्रो जेके दाइले होइन। नरेश थकित मेटाइरहेको छ, यत्रो डाँडो काट्नु छ यार। आम्मा कसम यार डाँडो काट्नु सकिएला। अरे ढुङ्गा आयो भने मर्छ होला यो मान्छे। स्थिति होइन त्यस्तो हुने। कुद्दैन कुद्दैन ताउले चाउचाउ खाएको देखा न यार।
कविता उता आएछ भने नि त
त्यो तल रहेछन् मान्छेहरू होइन टन्नै। उता जुम गर्छु ल।
होला क्या, के र होला क्या।
त्यही हो क्या
साथमा आइज नि उताबाट उता दियो।
के थाहा के जाउँ के जाउँ म छिटो छिटो। अँ जाउँ न कोही नै यार।
त्यति बेला हरिदाईको पुरै कुरो बुझ्नु
बाटोले डाँडामा पुग्यौँ, माथि खाएको रहेछ यार।
बाटो त्यही त हो।
लामो छ यार नि होइन बाटोले। आमामा कडा ठाउँ रहेछ नि यहाँ त यार।
पारिदिएको।
ओ my God, यहाँबाट हेर्न तल मासर बागडोग्रा यस्तो खतरा क्या केटाहरूले। हावा लागेको ड्रोन उडाउनु। यो ठाउँ चाहिँ बबाल रहेछ क्या, किरानी धोबी पाइन्छ होला न यहाँ, वाइल पाइन्छ होला होइन। यस्तो डाँडामा आउनु त भाग्यमानी हो म, यस्तो डाँडामा कोही आउनु सक्छ त? सक्दैन नि होइन। ओ आएको ढुङ्गामा त क्या होइन, यो ढुङ्गामा त बस्ने हेर्ने अब यो जाने। कति ठुलो यो
तल उहाँ पुग्नु पऱ्यो। तल
बस यार, टाढ फेरि त्यस्तो न
त्यहाँ बागडोराबाट फेरि त्यस्तो जानु पऱ्यो।
ठाउँ त यस्तो ठाउँ छ, यस्तो ठाउँ चाहिँ कुरै छोडिदिउँ क्या, खतरा क्या। गाइस माझ डाँडामा कहाँ रे यहाँ, कहाँ रे यहाँ बाटुलेमा आएर लफडा हेर्न पाइरहेको छु होइन मैले।
घच्चाघच गर, घच्चाघच।
हेलो गाइस, यहाँ चाहिँ म छु है गाइस।
ए हाम्रो कविता छ यो,
हामीले चाहिँ आफ्नो सातजना दाजु म चाहिँ यहाँ जरा देखाउन गइरहेको छु है।
देखा न एउटा भयो भने देखा न, तल भइरहेछ है। वा लड्ने भए हाँटा हाँटो लड त यार, चार्ज नै मोबाइल।
गाइस, यहाँ मेरो जरा यस्ता छन् यी।
आमामा
राख ओए, टुकटुकी खाऊ माछा ल।
त्यसलाई यतिखेर त के गर्न न यार, यो यसले पायो है, यसले
गाइस, यति छ गाइस।
आजुल पाली गेन सबै सबै
बेलपाजा छ नि त, कहाँ फुका छ नि त
घच्चाघच गर, घच्चाघच।
एउटा पाए मुख्य छ
जरा।
खाउ त ल रोटा।
खुर्सानी
हुन लाग्छ है, हुन लाग्छ।
खाएको म चाहिँ मजा।
लेमा आएर चाहिँ होइन यस्तो रमाइलो हेर्न पाएको छौँ, ललिपप खान नि पाएको छौँ क्या, ललिपप खान पनि पाएको छौँ, रमाइलो हेर्न पनि पाएको छौँ, लफडा पनि पाएको छौँ होइन, देखेको छौँ गरिरहेछौँ। छोडिदिउँ लफडा, जाउँ है घर। घर घर। फाइनल चाहिँ हामीले तरकारी पुग्न लाग्यौँ होइन। अब माथि सुतेर उठेर नि आइसक्यौँ, मान्छे त अहिले नै आइराख्नु त, तर के गर्नु, 5 बजीसम्म लोडेर नै एउटा पाइयो होइन।
अहिले भन्दा क्या।
अस्ति हो कि हिजो भन्ने
हाम्रो नरेशले दुईवटा भेटायो। कति पायो तिमीले?
हिजो
7 पायो। आमामामामामा,
भट्टे चाहिँ भन्दैछु नि त।
7 पाउने मान्छे यहाँ छन् है फेरि।
कहाँ होइन, गाउँ।
7 हानिदिउ त मुटान हौ होइन।
मैले त हेरेँ त बाबा।
फेरि सेतो पाल पालो मुजी 60 मुजी। तरकारी देख्न लाग्छ है फेरि, तरकारीमा स्टक हुन लाग्छ।